फाइनली यो फर्स्ट ड्याम बान्ने चाहिँ यहाँनिर हो। यो एकदम यहाँनिर साँगुरो पनि छ। यो पूर्वतिरको वाल यहाँनिर यो देख्नुहुन्छ, यो पुरै चट्टान छ यसको। त्यसले गर्दाखेरि यहाँनिर रुखहरू पनि ठुल्ठुला छैनन्। यो पूर्वतिर भयो र यो तपाईँहरूले यहाँको पानीको स्रोत देख्न सक्नुहुन्छ। यो पानी कन्टिन्यू जम्मा हुँदै गयो भने हुन्छ। र यसरी यहाँबाट यो पनि पुरै चट्टानै चट्टान छ। यसको डिस्टेन्स मोटामोटी भन्ने हो भने यो अहिले बाटो छ, यो बाटो 4-5 मिटरको मात्रै छ र यहाँनिर आउँदाखेरि 6-7 मिटर, 8 9 10 11 12 14 15, 15, 15 म्याक्सिमम् 20 मिटरमा, यहाँनिर 20 मिटर, अलि यो ठाउँनिर लगायो भने 15 मिटर छ जस्तो पनि छ। 15 मिटरमा यसमा राम्रोसँग राज्यले सरियाहरू हालेर सयौँ वर्ष 200 वर्ष टिक्ने गरी यो जलाधारलाई यहाँनिर बाँध्न सकियो भने र यो जलाधारलाई हामीले 100 मिटर अग्लो पनि लगाउन सक्छौँ। अब कति हुन्छ प्राविधिको, र 100 मिटरबाट जुन पानीको फ्लो बग्छ त्यसले अवश्य पनि यहाँको पर्यटनीय क्षेत्रलाई पनि एकदमै भूमिका निभाउनेछ भने साथसाथै यहाँ सिँचाइ र खानेपानीको लागि पनि यो दाङ घोराई मात्र नभएर नारायणपुरसम्म होइन यसले चाहिँ नि काम गर्ने म यहाँ देख्दछु। बाँकी कुरा त अब राज्यमा पनि हामीले गचगचाउने कुराहरू छँदैछ। यो माथिबाट हेर्नुहोस्, फर्स्ट ड्याम बान्ने ठाउँ एकदमै साँघुरो र चारैतिर यस्तो चट्टानी, चट्टानै चट्टान छ दुवैतिर। एकतिर मात्रै राम्रोसँग बाँध बाँध्न सकियो भने यसलाई एउटा भनौँ न इन्डियाको नैनीताल पनि एउटा बनाएकै जलाधार हो, त्यस्तो टाइपको यहाँनिर बनाउन सकिन्छ। यो देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ प्राकृतिक चट्टानी वाल दुवैतिर, यो बाम्ला खोलाको दायाँतर्फ र यो बायाँतर्फ, माथि जाँदाखेरि यता दायाँ उता बायाँ तपाईँहरू देख्न सक्नुहुन्छ। यो पुरै चट्टानी वाल छ र हामी यहाँ फर्स्ट ड्याम बान्ने आइसकेका छौँ। तपाईँहरूले माथि हेर्नुभयो र मैले अब यो सेकेन्ड ड्याम कहाँनिर बान्ने, हामीले यहाँनिर यो यहाँ खोला भयो तल पानी तपाईँहरूले देखिरहनु भएको छ। अहिले वैशाखको महिनामा नि यस्तो पाइन्छ। र यसको यहाँनिर देख्नुभयो यो पुरै चट्टान हो, यो पुरै चट्टान। अब यहाँनिर हामीले चाहिँ नि 50-60 मिटरको अर्को सेकेन्ड सब ड्याम बाँध्न सकिन्छ। र यो भित्तादेखि यो भित्ता पनि हेर्नुहोस् यतातिर, यहाँ पनि पुरै चट्टान छ होइन। यहाँबाट हामीले यसरी ड्याम 50-60 मिटरको ड्याम अग्लो ड्याम बान्यो भने यो ड्यामको माथिबाट जुन फलो पानी चाहिँ फ्लोर भएर एउटा पर्यटनीय क्षेत्रलाई पनि राम्रो ऊ दिन सक्छ भन्ने मलाई लाग्छ। अलिकति लङ सर्टमा देखाएँ, यो डिस्टेन्सबाट, यो दाहिना तिरको डिस्टेन्सबाट यति कति होला यसको लगभग लगभग यहाँनिर पनि 25-30 मिटर, 30 अथवा 40 मिटरको यहाँनिर एउटा भनौँ न बनाउन सकिन्छ। तपाईँहरूलाई मैले यहाँ देख्नुहोस् पुरै कङ्क्रिटै कङ्क्रिट छ यो उसमा, त्यसले गर्दा ठुला वृक्षहरू पनि छैनन्। र यो साइडमा पनि यो यहाँ देखिहाल्नु तपाईँहरूले पुरै चट्टानै चट्टान छ। र अब यसको डिस्टेन्स लगभग लगभग म सब ड्यामको डिस्टेन्स यहाँबाट म नाप्न गइरहेको छु। ल यसको बाटो यस्तो अटोमेटिक प्राकृतिक वाल छ यहाँनिर, तपाईँ देखिरहनु भएको छ चट्टानै चट्टान। यो डिस्टेन्स दूरी नाप्ने क्रममा यो सब ड्यामको नाप्ने क्रममा यो बाटैभरि यो भनौँ न अटोमेटिक चट्टान, अटोमेटिक वाल छ यहाँ। भोलिको दिनमा यो साँच्चीकै यसको डिपिआर भयो भने यो बनाउनको लागि जति पनि यहाँनिर यो खोलामा तपाईँहरूले ढुङ्गाहरू चट्टानहरू देख्न सक्नुहुन्छ। र हामीलाई यहाँ चाहिने सरिया सिमेन्ट मात्र भए पनि पुग्छ, चट्टानको यहाँ कुनै कमी छैन।
हामीले डिस्टेन्स फाइनल गरेका छौँ। यहाँनिर एउटा यो 10औँ नम्बरको पोल छ र मेरो अगाडि यहाँनिर 11 नम्बर, त्यसपछि अलि अगाडि 12, त्योभन्दा उता 13, भनौँ न 12, त्यहाँ बाङ्गो भएर अलिकति नजिक नजिक गाडेको रहेछ। र यी पोलको डिस्टेन्स पुरै हजुरहरूको 50-50 मिटरको ग्यापमा भएको हुनाले यो टोटल यो सब ड्यामको डिस्टेन्स लम्बाइ चाहिँ 600 मिटर, झन्डै आधा किलोमिटरभन्दा बढी रहन्छ। र हामीले यो सब ड्यामपछि यो यहीँनिर मेन ड्याम बान्ने ठाउँनिर म आइसकेको छु। यहाँनिर हो टेन ऊ त्यो अगाडिको पोल एउटा 1 2, यहाँनिर आएर 3 4, 200 मिटर यहाँसम्म भयो। ल यो फर्स्ट ड्यामबाट पोलहरू गन्दै आउँदाखेरि यो मुन्नाभट्टी आइसक्दाखेरि पनि करिब 500 मिटरको डिस्टेन्स छ। र यो मुन्नाभट्टीमा 4-5वटा घरहरू छन्, यो तपाईँहरूले अगाडि देखिरहनु भएको छ। यो घरहरूलाई चाहिँ व्यवस्थापन गर्नु पर्ने हुन्छ। यदि यो यहाँसम्म मात्रै गराऊँ भने नि 500 मिटर बन्छ र योदेखि माथि गराउने हो भने 1 किलोमिटर नै यो फर्स्ट ड्यामको लम्बाइ हुन्छ। र यिनलाई चाहिँ नि सायद यो वनको जग्गा पनि हुनसक्छ अथवा नम्बरी जग्गा भए पनि कतै व्यवस्थापन गर्न सकिन्छ, किनभने यो ठाउँमा जलाशय भयो भने यहाँका मान्छेहरूले नै पर्यटनबाट यात्रुहरूबाट चाहिँ नि मनग्गे धनार्जन गर्न सक्नुहुन्छ। त्यसको लागि यहाँहरूले नमान्ने कुरै छैन।